सांसदहरूले संसद भवनभित्र शपथ,
यो त ठुलो कुरो होइन, चुनाव भएर आयो, परिणाम आयो, अब प्रक्रियागत रूपमा गएको हो सदनको रूपमा।
अब उनीहरूको काम कदम र उद्देश्य के रहनुपर्छ?
यिनीहरू सबैले पहिलो काम, यिनीहरू 275मा 275 विथ बालेन सहित हामी जनताका प्रतिनिधि अर्थात् खेताला हुन्। हामीले कहिल्यै पनि यिनीहरूलाई माननीय भन्ने होइन, भन्नु हुँदैन। किनभने हामीले व्यवस्था लोकतान्त्रिक भनिसके पछाडि लोक कल्याणकारी व्यवस्थामा हामीले जनताको प्रतिनिधि भने अर्थात् हामी, म आफूले नभ्याउने भएको हुनाले मतपत्रमा मेरो प्रतिनिधि चाहिँ यो हो है भनेर मेरो तर्फबाट मैले खेतालो खोजेर पठाइदिएँ। अर्थात् जनताका खेतालाहरू हुन् र उनीहरू खेतालामा यो मानेमा फेरि भगार सोध्ने खेतालो भन्ने होइन, मैले ढुङ्गा बोक्ने र आलु गोड्ने खेतालो भन्ने होइन। राज्य चलाउने जनताद्वारा जनताले नै जनतामाथि नै शासन गर्ने प्रणालीलाई प्रजातान्त्रिक प्रणाली भनिन्छ। जनताद्वारा जनताले नै जनतामाथि नै, छैन, for the people, of the people, होइन, टु the people भनेर जनताले जनतालाई नै गर्ने भनेर भनिन्छ। भने पछाडि जनताले आफू नभ्याउने भए पछाडि पठाएको प्रतिनिधि अर्थात् खेतालो, त्यो प्रतिनिधि हो, ऊ विधि विधानको खेतालो हो। राज्यको बजेट विनियोजन गर्ने, राज्य सञ्चालनमा खर्च नपुगी खर्च होइन खोजेर व्यवस्थापन गर्ने होइन, अनि त्यो राज्यमा जनताले तिरेका करहरूको अनुगमन गर्ने, के त्यसको अद्यावधिक राख्ने, अनि समानुपातिक वितरण गर्ने, अनि जनतालाई कहाँनिर समस्या परेको छ त्यो समस्यालाई पहिला सम्बोधन गराउने, त्यसको लागि जनताले चाहेको कुरो के हो ती कुराहरू सदनमा स्पष्ट रूपमा राख्ने। प्रत्येक जिल्लाका सभासदहरूले आफ्नो जिल्ला आफ्नो कार्यक्षेत्रभित्रका कुरा राख्ने र सँगसँगै उनीहरूले आम जनताका समस्याका कुराहरू देशव्यापी रूपमा लाग्ने गरी, एक ठाउँ मात्र लागु हुँदैन नि त। सभासदले भनेको कानुन भन्दाखेरि त कानुन त पुरै देशलाई हो, जितेर पो एउटा क्षेत्रबाट आएको त। त्यसकारण आम जनताका दैनिक क्रियाकलापहरू र सञ्चालन गर्न, राज्यको दीर्घकालीन सोचका लागि गर्ने क्रियाकलापहरू गर्न, त्यो कार्यहरू म आफै गरेर, म एक त आफू जान्दिनँ होइन, जानिहाले पनि म भ्याउँदिनँ, त्यसकारण त गइँदैन भाइ, त्यति काम गर्दै है मेरो भनेर ज्यालासहित दिएको खेतालो हो हाम्रो। त्यो खेतालाले ज्याला बुझे बापत इमान्दारीपूर्वक विधि विधानले दिए बमोजिम काम गर्नु गराउनु, यति हो।
जुन किसिमको बालेन शाहको जुन शपथ ग्रहणको समारोहमा जुन किसिमको भनिएको छ कि स्वस्तिक वाचन 108 हिन्दू बटुक र मङ्गल वाचन 108 बौद्ध लामा र शङ्खनाद 7 जना ब्राह्मण सहितको शपथ ग्रहण लिने तयारीमा छन् बालेन शाह भनेर आइरहेछ। यो कदमले यो अहिलेको जुन यो स्वागत जुन यो शपथलाई चाहिँ हजुरले कुन किसिमले लिनुभएको छ? यो स्वागत योग्य शपथ हुने खालेको
त्यो त सबैभन्दा स्वागत योग्य हो।
यो फरक किसिमको देख्यो नि त योचोटि त।
मैले पछिल्लो चरणमा बालेनका धेरै कुराहरूलाई गतिविधिहरूलाई अगाडि हेरेको छु। मलाई बिचमा बालेनको जनतासँगको एट्र्याक्सन नभएको यी धेरै दुई चारवटा कुरा विमति होलान् होइन, त्यो अब जम्मैलाई हामीलाई जे बानी लाग्यो त्यही हो। तर बालेनको तयारीसहित गरेका कुराहरूमा मलाई सबै कुराहरू सराहनीय छन्। अहिलेदेखि होइन, पहिल्यैदेखिको भन्ने है म न्यु रोड बनाउँदै गर्दाखेरि पनि सरकारलाई, सडक विभागलाई र के यातायात व्यवस्था विभागलाई र यातायात मन्त्रालयलाई न्यु रोडको बाटो बनाउने कसले हो, तपाईँहरूले बनाउने भएदेखि तपाईँहरूले जवाफ दिनुहोस्, नभएदेखि हामीले बनाउने भनेदेखि हामीले गर्छौँ, यसको 15 दिनभित्र जवाफ दिनुहोला, नभए हामी बिड गरेर हामी बनाउँछौँ भनेर दिएको छ। 15 दिनसम्म कुरेर 16औँ दिनका दिनै बिड गरेको छ हो।
हो,
भनेपछि त्यसमा त्यहाँ कानुन छोड्या छैन बालेनले। मैले एउटा उदाहरण पुरानो मेयर हुँदाखेरिको दिएँ। दोस्रो, अहिले रासोपासँग मिलिसके पछाडि पहिलो अभिव्यक्ति के आछ भने हामीले अब चुनाव प्रचार प्रसारमा जाँदै गर्दा अर्कालाई मुख नछोडौँ र आफ्ना कुराहरू राखौँ, धेर नबोलौँ, सकिने बोलौँ। यो सबैभन्दा सठिक शब्द हो, मनपर्ने नेतृत्वले गर्नुपर्ने शब्दहरू हुन्। दोस्रो होइन, जस्तो गगन थापाले पनि हामी भोलि हामीलाई साथीहरू चाहिन्छ, मुख नछोडौँ, आफ्ना विचारहरू लिएर जाउँ भन्यो नि, त्यो सराहनीय भयो। मैले गगन थापाको पनि सपोर्ट गरेँ।
त्यो मलाई चित्त बुझ्ने कुरो आए पछाडि सपोर्ट गर्ने हो। तेस्रो कुरो, बालेन शाहले जथाभावी बोल्दै हिँडेन, रणनीति एउटा चुनावको निकाले, त्यो राम्रो भयो। चौथो, एकै शब्दमा एउटै स्ट्याटस लेखेर हामी विजय र्याली निकाल्दैनौँ, विजय भोज विजय उत्सव मनाउँदैनौँ, काम गर्नलाई नियुक्ति के हामीले जिम्मेवारी पाएको हो, काम गर्छौँ। एक शब्दले अहिले होइन हारेकाहरूलाई त के काङ्ग्रेस एमाले त एउटा दुईवटा सिट जितेका ठाउँमा होइन विजय र्याली के लिएर हिँड्नु, लाजको पसारो भयो होइन। रेडियो र टिभी सुन्दैखेरि रन्नै रिस उठ्ने। एकताका मलाई पहिला भएको थियो कि जापानसँग नेपालको फुटबल म्याच भएको थियो होइन, 0का विरुद्ध 11 गोल भन्छ, कहाँसरी सुन्नु यार होइन। त्यस्तै भएको थियो यिनीहरूलाई, तिनीहरूले गरेन। तर रासोपाले दिग्विजय गर्दाखेरि पनि विजय जुलुस निकालेन हो।
हो।
त्यो बालेनको एकै शब्दले यो हो नेतृत्व, नेताले नेतृत्वले भने पछाडि सबैले मान्ने त्यो कुराहरू रह्यो। अर्को कुरो तपाईँको यो पछिल्लो चरणमा निर्वाचन परिणाम आइसकेपछि हेर्नुहोस् है, विजय र्याली सिद्धिए पछाडि अन्तिम परिणाम आइसके पछाडि खड्गप्रसाद गिरीले ऊ कन्फर्म छ र प्रधानमन्त्री उनलाई काहीँ कतै केही छैन, सबै कुराहरू थियो र पनि भागै खोस्ला झैँ गरेर भोलि बिहान रात बसो अग्राख पसो के होला के होला झैँ गरेर निर्वाचन आयोगले निर्वाचनको निर्वाचित प्रतिनिधि सभासदहरूको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने बित्तिकै त्यही दिन संसद दलको नेता बनेर प्रधानमन्त्री खाइहाल्यो। हो हो नि, तपाईँलाई थाहा छ नि यो।
हो, थाहा छ,
अनि तर सभासदहरूले शपथ खाएको थिएन।
थिएन।
आज सुशीला श्रीमानलाई निक्लेर हिँड्न हतार भइरहेको छ, बालनलाई प्रवेश गर्नलाई उसले हतार गर्ने। उसले के भने संसदले अहिले संसदले शपथ खाए पछाडि मात्रै संसद दलको नेता, अर्थात् कार्यभार सम्हाले पछाडि मात्र पदीय जिम्मेवारी, पदको जिम्मेवारी, पद तथा गोपनीयताको शपथ नखाएसम्म उसले कार्यभार सम्हाल्दैन, सांसदले कार्यभार सम्हाल्दैन। पद तथा गोपनीयताको शपथ खाए पछाडि मात्र संसद दलको नेता बन्ने भयो। उसले आफू मात्रै त्यो पार्टीलाई, आफ्नो पार्टीलाई मात्रै त्यो राखेन। त्यो शब्दले बालनको कारणले गर्दाखेरि काङ्ग्रेसले, एमाले, माओ त्यो लोपोन्मुखले, राप्रपाले, यो अर्को हाम्रो माटो पार्टी के अरे त्यो श्रम संस्कृति पार्टीहरू सबैले भोलिको दिन कुरे, जबकि 74मा कसैले कुनै पनि दिन कुरेको थिएन।
श्रम संस्कृति पार्टी
विधि र पद्धतिलाई र उसलाई प्रक्रियालाई एकदम अक्षरशः पालन गरेका देखियो। देखिएन यो भन्नुपर्छ कि पर्दैन?
देखियो,
अब यो अरू पार्टीले शुद्ध अहिले कुनै पार्टीको संसद दलको नेता को भनेर चुनिया छ? छैन। भोलि शपथ खाए पछाडि भोलि ती संसद दलको कार्यालयमा छिर्छन् र आफ्नो प्रतिनिधिहरू छान्छन्, के संसद दलको नेता छान्छन्। अब भन्नुहोस्, यो विधि, यसलाई सुरुवात भन्नुपर्छ होइन, विधि र पद्धतिको बालन सुरुवात भएको भन्नुपर्छ नि त।
सुरुवात भन्नुपर्छ।
हामीले अहिलेसम्म मिच्यो है यो गलत गर्यो भन्न खोजेको छैन नि त। अर्को हामीले के समाचारहरू सुनिरहेका छौँ बजारमा, क्याबिनेटको सङ्ख्या सानो हुन्छ, जुन कुरो हिजो बाचापत्रमा उल्लेख गरिएको छ। बाचापत्रभन्दा बाहिर जाने कन्डिसनमा तयारी भएको देखिएन भने पछाडि वचनमा परिपक्व छ भन्ने देखियो। अर्को, अब आज तपाईँले यो सुनाउँदै गर्दा आफ्नो कल्चरप्रति, आफ्नो संस्कारप्रति होइन, संस्कारप्रति उसलाई त आफ्नो परम्परा संस्कार संस्कृतिप्रति आघात माया छ। जबकि यो देशमा त्यो अस्ति एउटी खुइली त्यो झाँक्रीकी छोरी जाबो हो अर्काले उपहार दिइदिएर पार्टीका कार्यकर्ताले जितेर माओवादीलाई पेलेर राष्ट्रिय सभाको सभासद बनाउँदाखेरिको सभासदको शपथ ग्रहण खाँदाखेरि ईश्वरका नाममा शपथ खान्छु भन्दाखेरि ईश्वर भन्न लाज मान्ने नाम रामकुमारी। अनि अर्को खड्गेगिरी भन्ने थियो यो देशमा प्रधानमन्त्री भएको, उनले त्यो दिन राष्ट्रपतिले शपथ खुवाउँदै गर्दा ईश्वर र जनताका नाममा शपथ खान्छु भन्दाखेरि त्यो ईश्वर भन्दाखेरि त्यो पर्दैन भनेर यही भने गाना बनाए हो।
हो हो,
ईश्वरको नाम लिनै गाह्रो हो नि, ईश्वर पोखरेल नाम यो होइन। अब खड्ग प्रसाद, खड्ग भनेको त होइन एउटा ऊ हो नि, त्यसलाई शुद्ध स्वीकार नसकेर केपी शर्मा ओली भनेर नागरिकता फेर्ने मान्छे, त्यस्ता त्यस्ताले देश चलाइराखेको बेला आज स्वस्तिक वाचन गराउने, मङ्गल वाचन गराउने, शङ्खघोष गर्ने जुन कार्य, यो त हामीहरूको शुभ कार्यको सुरुवात गर्दाखेरि गर्ने होइन, मङ्गल वाचनहरू हुन् नि त। यो त हाम्रो कल्चर, यो त स्वागतयोग्य मात्र अति यति खोजे कि यति हो नि त, यस्तै हो नि त।
भनेपछि यो एकदम स्वागतयोग्य छ।
हामीले आफ्नो संस्कार नबिगार, आफ्नो स्वतन्त्रताको रूपमा बस, आफूले केही गर, नगरी नबस, अप्ठ्यारो नपारौँ, सहजताको खोजौँ, यिनै होइन भने लोक कल्याणकारी कार्यक्रम भने पछाडि यसलाई हामीले मैले चाहिँ खुलेर यो सुन्दाखेरि के कानै कति भक्त भयो। आज मलाई रातभरि कस्तो मजाले निद्रा लाग्छ, मिठो सपना देख्छु मैले यो शब्दले।
त्यो सँगसँगै लगभग जेनजी आन्दोलनबाट बनेको जुन कार्की आयोगको पनि लगभग आधी उधी लगभग आज प्रतिवेदन सार्वजनिक पनि गरियो, जुनमा सबैका बयान पनि हामीले लगभग हेऱ्यौँ। रविदेखि लिएर ओलीदेखि लिएर लेखकदेखि लिएर शेरबहादुर देउवा लेखेर यी सबैको बयान पनि हेऱ्यो। कसले के के भन्दैछन्, के के भनेका रहेछन्, के के देख्नुभयो तपाईँले, के के बुझ्नुभयो त्यो प्रतिवेदनबाट?
एउटा कुरो म बिहानै निस्केको, मैले प्रतिवेदन पछाडि के अब जनआस्था होइन, जनआस्था अनलाइनबाट प्रकाशित भयो भन्ने सुनेको छु र मैले छोटा क्लिप्सहरू मात्रै भेटेको छु, पूर्ण रूपले अध्ययन गरेको छैन।
जनआस्था र जसमा के भन्छ ओली लेखक र खापुङलाई 10 वर्ष।
ओली र खापुङ र होइन त्यो त पहिल्यै आइसकेको कुरो हो होइन। यो 10 वर्षको कैद भनेको त्यो सिफारिस गर्नेले गर्ने हो, कैद र जरिवाना भनेको अदालतले तय गर्छ, माग गर्नेले सब हदैसम्मको माग गर्छ। म यति जान्दछु, म यद्यपि कानुनको विद्यार्थी होइन, कानुनी रूपले अदालतमा कुनै पनि व्यक्तिलाई कारबाही अथवा मुद्दा दर्ता गर्दाखेरि हदैसम्मको कारबाही सहितको सबैभन्दा हदमा सबैभन्दा माथि कति छ त्यो बराबर राखेर सिफारिस गरिन्छ अथवा माग गरेर मुद्दा दर्ता गरिन्छ। तर कति चाहिँ दिनपर्ने कति दोष भन्ने कुरो दुई पक्षीय सुनवाई गरिसके पछाडि सुनवाई पश्चात न्यायाधीशले त्यसलाई तोक्ने हो। जेल सजाय र जरिवाना भनेको त्यो अन्तिम फैसला गर्ने न्यायालयको हातमा हुन्छ। माग गर्नेले माग गरे हो, यसलाई हामीले माग दाबी चाहिँ यति गरे भनेर व्याख्या गर्दा पुग्छ होइन। यी फटाहरू त फटाइ हुन्, 50 लाखे पनि यिनीहरूको अकर्मण्यता र गल्ती नै हो। खड्गप्रसाद गिरीले 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हद पार्टीमा कायम गराएर कुर्सीमा बस्नलाई होइन त्यो चाहनाले त्यसमा लागि नपरेको थियो भनेदेखि सायद 23 र 24 घटेर यो दिन देशमा आउँदैन थियो, देशको मोड अर्कै हुन सक्थ्यो। हेर्नुहोस् है, पूर्व लाग्ने बाटो पश्चिम लाग्दैन थियो, अहिले पश्चिम जान पश्चिमतिर बढिरहेका ऊ अहिले तपाईँको पूर्व लाग्यो। हेर्नुहोस्, युटर्न लियो नि त गाडीले, देशको राजनीतिले युटर्न लियो, त्यो ओलीको कारण हो। र ओलीले दुर्गा प्रसाईको एकजना मान्छे मार्दै पछाडि त्यसलाई ढापसुप पारेर उल्टै दुर्गा प्रसाईलाई 6 महिना जेल जाग्न पाइएको थियो। त्यस्तै यो जेनजीका आन्दोलनमा पनि दुई चारजनालाई ठोकिहालौँला भन्ने चाहना राखेर ठोक भाइ मार होइन
त्यो त बयानमै भनिसक्यो त, सुनियोजित उत्तेजना फैलिएकाले गोली चलेको भनेर त बयानमै भनिसकेका छन्।
हो, होइन त्यसले भनिसकेको छ।
भनेपछि त अब उनकै कारणले गोली चलेको भनेर त देखियो नि त।
उसैले आदेश दिएर भने दुई चारजना मार्दिँदा केही फरक पर्दैन, दिउँला नि त लाखले, यो चाहिँ भन्यो होला कि डाइरेक्ट स्पिच भन्ने हो भनेदेखि चाहिँ शुद्ध शब्द शुद्ध उच्चारण त्यसलाई हो लानु पर्दैन त भने।
त्यसो त कानुनी दायरामा त अब उभिनु पऱ्यो नि त। त्यसो भए त
कानुनी दायरामा त तपाईँको लाइसेन्स प्राप्त ड्राइभरले मान्छे गाडीले ठक्कर दिएर मान्छेको मृत्यु भयो भने होइन, उसको ज्यान गइसके पछाडि सवारी ऐन अन्तर्गत ड्राइभरलाई कारबाही नगरिकन बस्छ होइन। गैर जिम्मेवार हुने व्यक्तिहरूले लापरवाहपूर्ण तरिकाले गाडी नचलाउनु भनेर त्यो मरेको मान्छे उठ्छ भनेर त्यो ड्राइभरलाई 1 महिना जेल हाले होइन नि। अर्कोले लापरवाहीपूर्ण गाडी चलाएर पदयात्रीलाई नमारोस् भनेर उसलाई 1 महिना जेल हाले हो नि त। त्यसकारण उसलाई जेलमा राख्नु के कानुनको दायराभित्र आउनुपर्छ, 50 लाखले नै आउनुपर्छ, खापुङले नै आउनुपर्छ, दानबहादुर लामिछानेलाई पनि आवश्यक परे ल्याउनुपर्छ।
दानबहादुर कार्कीलाई त अलिक गाह्रो होला अहिलेको आइजिबी, दानबहादुर लामिछानेलाई पनि पर्याय ल्याउनु पर्छ।
जसमा देउवाले पनि फेरि के भन्छ, मेरो घरमा जलेको पैसा त्यो एआई नै हो भनेर बयान दिइरहेको रहेछन् फेरि।
त्यहाँ। अहिले त फटाले के भन्छ त्यसको नाम नल्याउन, त्यो काइतेलाई पैसाले पोलेर त्यो डढेका पैसाले आज पनि पोल्या हुनाले यो देशमा बस्न नसकेर भागेर हिँड्या। त्यो भगौडाको कुरा नगरौँ। अहिले विश्व बजारमा धेरै पैसाहरू उसका हिनामिना भएका पैसाहरू छन्, त्यसका घरमा डढ्या पैसाले गर्दाखेरि नेपाली काङ्ग्रेसको 10 लाख नेपाली काङ्ग्रेसका रुखमा छाप हाल्ने मान्छेले घन्टीमा छाप बजाए त्यो होइन, जनताले कति पत्याइछ भन्ने कुरो तीबाट थाहा हुन्छ। त्यसकारण त्यस्ता फटाहरूको नाम लिने काम नगरौँ।
ठिक छ, त्यो सँगसँगै रवि लामिछानेको बयानमा पनि जाउँ न थोरै, किनभने बयानका क्रममा गए सबैको बयान सुनौँ।
भन्न सुन्नु,
प्रहरी आत्तिएको अवस्थाको भिडले धकेल्दै मलाई बाहिर पुगायो भनेर बयान दिएका रहेछन्।
यो चाहिँ शब्द चयन हो। रवि लामिछानेले यतिखेर चाहिँ यो शब्द चाहिँ यो चाहिँ शब्द उनले जानाजान बनावटी शब्द हो त्यो
फेरि प्रहरीका फेरि नखुका प्रहरीको बयान फेरि के छ भने ठ्याक्कै उल्टो छ फेरि।
होइन। रवि लामिछानेले जानाजान बोलिएको होइन, यसलाई सफेद झुट भनिन्छ होइन। मलाई ज्यान मार्ने के ज्यानकै सुरक्षा के असुरक्षित भएको कारणले गर्दा त्यहाँका प्रहरीहरूले बाहिर निकालिदिया भनेको छ। त्यहाँ जेलै तोड्न गएका मान्छेहरूलाई डरले थर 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 कामेर रवि लामिछानेले साइडको झ्यालबाट बाहिर टाउको निकाल्न नसकेर माझा झ्यालबाट टाउको निकालेर होइन नमार नमार मलाई भन्दै हिँड्या चाहिँ हामीले देख्या हो होइन।
देखा हो।
मलाई नमार है मलाई नमार भन्दै हिँड्या देख्या होइन त।
हो।
उसको त्यो अभिव्यक्तिलाई हामीलाई होइन त्यो अभिव्यक्ति बनावटी हो।
त्यो सँगै थोरै अलिकति सेनामाथि पनि प्रश्न उठाएको छ यो जेनजी प्रति यो जान छानबिन आयोगले,
त्यो एउटा कुरो प्रश्न उठ्नै पर्छ, किनभनेदेखि सेनाकै सुन्नु सेनाकै जिम्मेवारीमा रहेका स्थानहरूमा पनि 24 गते सेनाले आफूले सेक्युरिटीको जिम्मा लिएको ठाउँमा पनि सेक्युरिटी भएको छैन।
जसमा सेनापति
यो प्रश्न नाजायज होइन, किनभने त्यो सार्वजनिक सम्पत्तिको सुरक्षा प्रहरीले नसक्ने ठाउँमा सेनालाई शुद्ध गरेर भन्ने पछाडि संवेदनशीलता, जति संवेदनशीलता बढी हुन्छ त्यति बढी, जस्तो प्रधानमन्त्रीको सेवा उसमा तेस्रो लेयरमा सेना नै बस्ने हो नि त सेक्युरिटीको होइन, फ्रन्टमा त बस्दैन तर तेस्रो लेयरमा बस्छ।
हो।
पहिलो र दोस्रोबाट गाह्रो भयो भने सेनाले जिम्मा लिन पर्ने हो। नैतिक जिम्मेवारीका निम्ति सेनामाथि प्रश्न उठ्नु स्वाभाविक हो। र उनीहरूले दिएको जवाफमा त्यो दिन हामीले पनि गोली चलाएको भए अझ बढी होइन जनताको क्षति हुन सक्ने भएको हुनाले हामी संयम भयौँ, बरु क्षति होइन सार्वजनिक सम्पत्तिभन्दा सार्वजनिक व्यक्तिको ज्यान बचायौँ भन्ने शब्द आछ। यसलाई हामीले मनैदेखि सराहना गर्नुपर्छ। त्यो शब्दलाई चाहिँ मान्छे नमारौँ बरु इँटाहरू भए पनि होइन, किनभने सम्पदा त हो हाम्रो सिंहदरबार होइन, सिंहदरबार सम्पदा भए जस्तो धरहरा पनि त हाम्रो सम्पदा नै हो नि त। तर भूकम्पले आएर भत्कायो, हामीले बोल्न सकेनौँ। आन्दोलनमा चाहिँ आन्दोलनकारीले जलाएको हुनाले त्यसलाई चाहिँ आन्दोलनकारी भने त होइन नजलाएको भए हुन्थ्यो भन्न पाइन्थ्यो नि, भूकम्पलाई त किन आइस भन्न पाएनौँ हामीले। त्यो हाम्रो बसमा नभएको हुनाले हामीले त्यसलाई स्वीकार्यौँ। यो बसमा भएको हुनाले किन नगरे भन्ने प्रश्न उठ्या मात्र हो। यो हुन्छ र सेनाको जिम्मेवारी भएको हुनाले सेनामाथि यो प्रश्न उठ्नुपर्छ, किनभने दुई चारजना हुलबुल आउने बित्तिकै मान्छे मार्नुभन्दा बरु बिग्रे बिग्रियोस् भनौँ भनेदेखि त संरचनाहरू त पटक पटक ध्वस्त हुँदै जान्छन्।
यो स्थिति आउँछ भनेर त तपाईँको भदौ 22मै प्रधान सेनापति लिग्देललाई त थाहा रहेछ नि, जुन आज स्वीकारित्व पनि गरेका छन् फेरि।
एकदम भदौ 22 गते सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यही भएर खड्गेगिरीलाई लिएर गएर अनि त्यो 50 लाखेलाई लिएर गएर होइन भगुन्यार लिएर जेलभित्र राख्नुपर्छ भनेर खुलेआम मैले भनेको कारण त्यही त हो नि।
भनेपछि 22मै थाहा हुने कुरा थाहा भइसक्यो, 23 र 24मा त के 23 गते त
22 गते होइन 21 गते साँझ नै अनुसन्धानका अधिकृतहरूले के शुद्ध जानकारी गराएको छ भने फरवर्ड गरिएको छ माथि, भोलिको 23 गते हुने आन्दोलनमा सुरक्षा व्यवस्था कडा पार्ने वा यसबाट सरकारले पहिले नै केही विचार व्यवस्थापन गर्ने, विचार गर्ने, व्यवस्थापन गर्ने वा सुरक्षा व्यवस्थालाई होइन तन्दुरुस्त राख्ने, सो अनुसार सोच्नु भनेर प्रष्ट रूपमा के भनिएको छ भने 23 गते हुने विद्यार्थीहरूको जेनजी भाइ बहिनीहरूको आन्दोलनमा बालेन शाहका समर्थकहरूले पनि साथ दिने, दुर्गा प्रसाईले पनि साथ दिने। हेर्नुहोस् है, त्यतिखेर दुर्गा प्रसाईको नि बजारमा ठुलै हल्ला हुन्थ्यो, राजावादीहरू पनि त्यहाँ आउने र माओवादी तथा रासोपाले पनि आफ्ना कार्यकर्ता पठाउने भएको हुनाले घुसपेट हुन्छ, शान्ति सुव्यवस्था बनाउनु पर्ने हुन्छ, 1.5 लाखभन्दा बढी मान्छेहरूको उपस्थिति हुने सम्भावना छ, हुन सक्छ भनेर प्रतिवेदन हाम्रो अनुसन्धानका अधिकृतहरूले अगाडि नै जानकारी गराइसकिएको छ। 21 गते साँझै 22 गते खापुङ सेनाको प्रमुख अनि त्यस पछाडि गएर राष्ट्रिय अनुसन्धानका प्रमुखहरूलाई सबैलाई थाहा छ। अझ यतिसम्म सुनेको छु मैले, उनीहरूले प्रधानमन्त्रीलाई जानकारी गराउन खोज्दाखेरि त्यो फटा उहाँ 70 वर्ष र 2 वर्ष कार्यकालको लागि लागि परे हुनाले त्यो सबै समाचार रिसिभ गर्ने जिम्मा जति चाहिँ त्यो कम्बोडियन रिमाललाई छ नि, उसलाई दिएर छ। कम्बोडियन रिमालले ओलीलाई गाली गरेको कुरो मात्रै सिकाइदिएर भोलिपल्ट 22 गते बाहिर निक्लिने बित्तिकै ओलीले जेन्जीका भाइ बहिनीमाथि विष वमन गरेको तपाईँ हामीलाई थाहा छ। गोदावरीबाटै विष वमन गरे होइन घोप्टेसम्म होइन हो।
हो हो,
त्यो भएको हुनाले यदि त्यो एमालेको त्यो 2 वर्ष कार्यकाल र हेर्नुहोस् है 2 वर्ष त्यो 2 कार्यकाल र 70 वर्षको उमेर हदको त्यसमा उनले गोदावरी गएको थिएन भने सायद त्यो यो घटना नघट्न सक्थ्यो। त्यो फटाई यी सबैले गरेका हुन्, त्यसकारण यिनीहरू सजायका भागीदार हुन्। बच्चा मार्ने र 24 गते देश डढ्नुको कारणहरू कारक तत्त्व यी हुन्।
ठिक छ, त्यो सँग
पहिल्यै छ त्यो त तपाईँको प्रतिवेदन पठाएको छ भने प्रहरीले 3 पेज 4 पेज 5 पेज हुने गरी
छ,
फरवर्ड गरिएको छ, जसको दायित्व के हो, उसले स्थानीय निकायमा के छ अवस्था त्यसको जानकारी राज्यलाई पुर्याउनु होइन, उसले तलब खाएको, उसले आफूले तलब खाएको हो र पदीय जिम्मेवारी इमान्दारीपूर्वक ग्रासरुटका अथवा सडकमा छोडिएका अधिकृतहरूबाट गरिएको छ र त्यो अनुसार सरकारलाई जानकारी गराउनु पर्ने काम उनीहरूले गराएको छ। त्यो उनीहरूलाई निर्दिष्ट गरिएको छैन। तपाईँलाई थाहा छ सुरक्षा निकायमा एकदम फितलो गराइएको थियो, लिएर आइएको थियो। 2 घन्टा 3 घन्टासम्म 11 बजी आइसकेका थिए नि त बुढाबुढी त। त्यो आइसक्दाखेरि 12-1 बजीसम्म तपाईँलाई थाहा छ हामी यहीँ बस्या हो, म त्यहीँ छु, बच्चो मर्या त्यहीँ हो, छातीमा गोली लागेको बच्चो, पानी खुवाउनु नपाएको यहीँ हो, होइन पानी खुवाउनु नभएको तपाईँलाई थाहा छ।
हामी सँगै छौँ नि।
त्यो गर्दै गर्दाखेरि त्यहाँभन्दा अगाडि हामी भिडमा छौँ, कति मजाले नाचेर बुढाहरूले निषेधित क्षेत्रभित्र नाचेका थिए
हो, देखेको हामीले खुल्ला आँखाले देखेका नै हौँ हामीले।
होइन, हामी प्रत्यक्षदर्शी।
हो
त्यसमाथि काठमाडौँको आकाशमा त्यो भिड नाच्या उ गर्ने ड्रोनहरू मात्रै हामीले माथि कतिवटा गन्यौँ होइन, 12-13वटा जति गनेका थियौँ होइन, माथि ड्रोनहरू उडिरहेका थिए होइन।
हो,
त्यस पछाडि गएर तपाईँका अब सबैका क्यामेराहरू झन्डै 500-700 क्यामेराहरू आफआफ्नै किसिमले सिचुएसन, त्यो सानो बच्चो 17 वर्षको बच्चो मरेको भिडियो कैद गर्न भ्याइयो भने पछाडि सबै क्यामेराहरू अन थिए। अगाडि क्यामेराले जे देख्थ्यो त्यो हुबहु खिचिरहेका थियो, प्रसारण भइरहेका थियो।
प्रसारण
भने पछाडि छर्लङ्ग त्यो छ। एक त हामी बरु हामी कम देख्नेमा थियौँ है, किनभने भिडको माझमा हामीले 10 जनाभन्दा परतिरको दृश्य देख्दैनथ्यौँ होइन, 10-12 जनाभन्दा परको दृश्य त हामीले देख्दैन थियौँ एउटै ठाउँको भिडमा हुँदाखेरि।
देख्दैन।
तर ड्रोन र ती क्यामेराहरूले, ती जसमतित गवाहहरूले, आँखाहरूले प्रत्यक्ष धेरै कुराहरू देखेका थिए।
त्यो सँगसँगै थोरै अलिकति काङ्ग्रेसको कुरा पनि गरौँ। जो गगन थापाको भाषण सुन्यो, जसमा के भन्दैछन् भने गिरिबन्धु होस् या त वाइट बडी होस् या त घरमा जलेको पैसै होस्, ती सबै कुराको अनुसन्धान छानबिन अगाडि बढाउनु पर्छ। र अर्को उनले के पनि टिप्पणी गरेको छैन, अब हामी लगभग अब हामी नियमित महाधिवेशनतर्फ पनि अगाडि बढ्छौँ भनेर उनले सबै सदस्यहरूलाई पनि निर्देशन दिएछ। यी दुईवटा विषयलाई थोरै जोडेर भन्नु।
यो एउटा कुरो के छ भने गगन थापाको यही हिम्मतले नेपाली काङ्ग्रेसको नवनिर्वाचित कार्य समितिले गगन थापाले दिँदै गरेको नैतिकताको आधारमा दिएको राजीनामालाई पनि अस्वीकार गर्यो। किनभने उसको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस हार्या होइन, उसको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस जोगिएको हो होइन। धेरै क्षति, ठुलो क्षतिबाट क्षति न्यूनीकरण गरेर कम्तीमा बाँच्ने आधार बाँकी राखेको हो। यो भएको कारणले गर्दाखेरि गगन थापाले दिएको राजीनामा अस्वीकृत गरिएको हो। एक। दोस्रो, गगन थापाले दुईवटा कुरा यति चित्तबुद्धो कुराहरू छ गगन थापाको, जस्तो मैले अहिले बालनको भने त्यसै गरी गगन थापाको एउटा कुरो, जेनजी आन्दोलन पश्चात उसले जब राज्य दोहन भएर बाहिर निस्किसके पछाडि आफ्नै घर जलेको मान्छेले हामीहरूको कमी कमजोरीको कारणले यो दिन आयो, त्यसको भागीदारको भाग सरको हिस्सेदार म पनि भएको हुनाले मैले माफी माग्नै पर्छ भनेर पहिलोचोटि भिडियो ब्लगमा सडकमा निक्लिन नसक्दाखेरि पनि माफी माग्ने व्यक्ति हो गगन थापा। जबकि त्यही बेलाको अर्को जिम्मेवार व्यक्ति खड्गे गिरी दुश्मन महाराजी गरेर गफ गर्दै थियो। त्यो मानेमा खड्गे गिरीभन्दा गगन धेरै माथि, यो हिसाबले मैले उसलाई सपोर्ट गरेको। दोस्रो, उनले आफ्नो पार्टीमा भएका खराब व्यक्तिहरूलाई र जनताका नजरमा यी करप्टेड हुन् है भनेर होइन नाम चलेका करप्टेडहरूलाई टिकट पनि दिएन, पार्टीलाई फर्मेसन पनि गराए। यो दोस्रो कुरो मलाई मन परेको। तेस्रो कुरो, चुनाव हारिसक्दै बित्तिकै राजीनामा दिएन। किन दिएन? चुनावको परिणाम आइसके पछाडि समानुपातिक लिस्टहरूको क्लस्टर मिलाउने शुद्धको बैठक बसेर निर्वाचन आयोगलाई काम गर्नका लागि बिचैमा काम छोडिदिएर राजीनामा दिएर हिँडेन। जुन दिन 5 गते निर्वाचन आयोगले प्रमाणपत्र सांसदहरूलाई प्रमाणपत्र दियो, त्यस पछाडि उसले राजीनामा दियो। भने पछाडि गैर जिम्मेवार निक्लिएन मान्छे। नैतिक प्रश्न सबैलाई उठ्ने गरी राजीनामा राखिदियो। यी सबै कुराकोले उसमाथि कमजोरी होइन, राजनैतिक कमजोरी होला मान्छेमा, जयकान्त सिग्रे हो होइन, उसका सबै कुराहरू राम्रा छन् भन्ने छैन, तर अहिलेको गतिविधि यो स्वागतयोग्य गतिविधि हो। त्यो गरेको हुनाले हिजो बोलेका अभिव्यक्ति, यो अभिव्यक्ति भनेको गगन थापा, त्यही भएर त मैले भने नि गगन थापा जिताउन निम्ति कहाँ ठुलो हुन्छ भने हो नि मैले। गगन थापा एउटा मान्छे सदना जरुरत छ भनेर भने हो नि। यो मैले त्यसो भने म त तपाईँहरूको युट्युबमा आएर बोल्ने थिएँ र त्यति भने रासोपा पार्टीको केन्द्रीय समिति गगन थापा हराउने पक्षमा रहन्छ भन्ने कुरा त अस्तिको भिडियोले स्वीकार्छ। किनकि अमरेश कुमारले गोडै ढोगेर थर्काएर झगडा गरेर टिकट लगाएर छ, जसले गगन थापा हरायो। अमरेशले बालेनलाई सभापति हुन्छु भनेर होइन रासोमा प्रवेश गर्दै गर्दा अमरेश अरू होइन झिरा मैना टिकटकमा ट्याप ट्याप गर्नेदेखि लिएर गएर अर्का पैसामा आएर अनुदान बाँड्नेसम्मलाई फेसबुकमा चिनिया भएर म जतिको युट्युबमा बोल्ने जति मान्छेलाई टिकटको लागि अफर राख्ने पार्टीले अमरेशलाई टिकट दिन किन आनाकान गरेर छ? किन आनाकान गरौँ? आनाकान गर्नुको अर्थ सदनमा गगनको जरुरी छ भन्ने महसुस रासोपालाई नै रहेछ। यो भन्ने अर्थ लाउन सकिन्छ कि सकिँदैन? व्याख्या र टिप्पणी गर्न सकिन्छ कि सकिँदैन? अमरेशलाई टिकट दिन केही गाह्रो थियो? अमरेश टिकट मागेको ठाउँमा नदिने? रासोपा त्यो अमरेश बराबरका नेताहरूमा अहिलेका सदना भएका मान्छेहरूमा होइन 10-20 जनाको क्याबिनेट स्तरीय सभासदको रूपमा अमरेश पर्छ कि पर्दैन? रासोपामा पर्छ। तर त्यतिको व्यक्तिलाई पनि टिकट दिनलाई किन आनाकानी गर्यो? खुट्टै ढोगेको छ नि त बोल्लाकोटीको हो, खुट्टा ढोक्छु म भनेको छ नि त, भिडियो त सार्वजनिक भएको छ नि।
छ,
भनेपछि रासोपा स्वयं केन्द्रीय समिति गगन थापा चाहँदो रहेछ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ नि।
सक्छौँ।
भने पछाडि हामीले गगन थापालाई त्यो यता भन्नुको कारण त्यति हो। यो हो राजनैतिक सुझबुझ, यो हो राजनैतिक रूपमा होइन मान्छेले आवश्यकताको महसुस। हिजोको मतपत्र च्यातेर बिजुली निभाएर भ्रष्टाचारको संरक्षण गर्नलाई पार्टनर जोगाउन निम्ति होइन बत्ती निभाएर चुनाव जिताएका थिए हिजोका नेताहरूले, किनभने यिनीहरूको सिन्डिकेट थियो। सिन्डिकेटमा राज्य दोहन गर्नलाई दोहन गर्ने पात्र होइन, ऊ पात्र बिनाले दोहन गर्न गाह्रो हुन्छ भनेर जिताएका रहेछन्। आज रासोपाले गगन थापा खोजेको शक्तिशाली भोलि बिहान राजनीति गर्दै आयो भनेदेखि त आफूलाई अप्ठ्यारो पर्ने मान्छे हो नि त रासोपालाई, तर पनि राज्यलाई चाहिने मान्छे खोज्ने त रहेछ त रासोपा। भने पछाडि रासोपामा राजनैतिक संस्कार देखिन्छ, यहाँबाट देखिन्छ।
स्पष्ट देखियो नि त्यो।
देखियो।
अमरेशले हात होइन ढोगेरै टिकट लानु भने पछाडि राजनैतिक संस्कार रासोपालाई हामीले जसरी ओलीले घोप्टे समूह भनेर जिन्जीले झिन्जी बनाइदियो उसलाई, घोप्टे समूह भनौँ, यिनीहरू राजनीति बुझ्ने होइनन्, मोबाइलमा घोप्टेर बस्छन् भनेर त्यो अर्थ बोल्यो उनले। तर रासोपाले के भन्यो, यो राज्यलाई चाहिने मान्छे खोज्यो भने पछाडि राजनीतिमा त घुमाई घुमाई नबोली नबोली 52 लाख ल्यायो। राज्यको सदना कस्ता मान्छे चाहिन्छन् ती मान्छेहरूलाई सकेसम्म जनताले थाहा नपाउने गरी, जनताले थाहा नपाउने गरी पहिल्यै भिडियो बाहिर क्लिप्स आएको भए त गगन जित्थ्यो होला नि, तर उनीहरूले राजनैतिक रूपमा पार्टीलाई अप्ठ्यारो पर्ने गरी त्यो पनि बाहिर ल्याएनन्। अहिले हाम्रो नियत थिएन भन्ने कुराको जानकारी पनि गराए र नबोलिकन जनताका निम्ति अर्कालाई गाली नगरी कसैलाई केही नभनी 10 मिनट त रवि लामिछाने जस्तो मान्छेले 10 मिनट बढी बोलेको छैन हो, 11 मिनट पुऱ्याएको छैन वक्तव्य काहीँ बोल्दाखेरि।
हो,
त्यसरी आनन्दसँग यसरी सिट लिएर आयो भने पछाडि यिनीहरू राजनीति नजाने भन्नु मिल्छ? राजनीति त अङ्ग्रेजीबाट पनि जाने रहेछन् केटाहरूले, क्या मान्नुपर्छ यिनीहरूलाई, संस्कार मान्नुपर्छ। धेरै कुराहरूलाई हामीले होइन अन्धभक्त भएर आश गर्नु हुँदैन। यिनीहरूमाथि आलोचनात्मक समर्थन गर्नुपर्छ, यिनीहरूले केही गर्दै गर्दाखेरि निगरानी गर्नुपर्छ। तर यतिका केटाहरूले राज्य सञ्चालन गरेर होइन गर्ने हो भने तपाईँ र मलाई त सुखको कुरो हो नि। म जतिको मान्छेलाई त झन् बढी सुख। अब छोराछोरीले कमाउनु थाले पछाडि त आफू त हल्लेर खान पाइँदो रहेछ त। यिनले देश राम्रो बनायो भने त उपभोग गर्ने त मै त हो नि बुढेसकाल भने पछाडि आफैले बनाएर होइन आफैले कमाएर खाउँला भने अर्कैले कमाएर दिन्छ भने त्योभन्दा ठुलो कुरो मलाई के चाहियो?
ठिक छ गोत्रा सर। हर्क साम्पाङ धरानबाट बिदा भएर काठमाडौँ छिर्दा एयरपोर्टमा जुन किसिमको उनले फेरि पनि के टिप्पणी गरिरहेछन् भने बालेन प्रधानमन्त्री होइन रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर उनी घोरसँग लागिरहेछन्। के भन्दैछन् उनी, के गर्दैछन्, के भन्दैछन् हर्क साम्पाङ?
त्यो
उनलाई के चाहिएको हो?
माटेले सदन चले पछाडि यो सदना बोल्दा बोल्दै सबै हिल्लाम्मे बनाउँछ त्यो पार्टी। सर्वाधिक अर्ग्यानिक छ, करप्टेड मान्छे होइन हो, भुइँ मान्छे हो, काम गर्ने हुटुटी छ। अब के गर्नु, भगवान्का पाला द्रौपदीले वरदान माग्दाखेरि त सर्वगुण सम्पन्न पति माग्दाखेरि मेरो पति बलियो पनि होस्, राम्रो पनि होस्, के मिठो वचन बोल्ने पनि होस्, धनुर्धार्नी पनि होस्, र त्यो मान्छे यी सबै गुण भए पछाडि अहङ्कारी हुन्छ, अहङ्कारी नहुनलाई त्यो मान्छे धर्मात्मा नि होस् प्रभु, त्यस्तो खाले पति दिनुहोस् न प्रभु भनेर शिवजीसँग भन्दाखेरि ए बाबु यस्ता सबै गुण एकै ठाउँ पाइँदैन, पाँचैवटा गुण तैँले भने जति पाउँछेस्, पाँचैवटा पाउँछेस् भनेर पाँचवटा पति भिराइदिए है। अब धर्मात्मामा युधिष्ठिर, बलियोमा भीम, धनुर्धारीमा अर्जुन होइन, सहदेव र नकुल, मिठो वचन र राम्रो सुन्दर होइन, सबै मिलो होइन भने पछाडि भगवान्का पाला त एउटै सबै राम्रो गुण भएको कोही नपाइने रहेछ। यो कलियुगमा कहाँ खोज्या होला मैले? हर्क साम्पाङको सब कुरो मनपर्छ, नागमुनि मन पर्दैन भनेको छु मैले, मुख खराब छ। हर्क साम्पाङको कुरो हो, भोलि बिहान आशिका तामाङलाई रासोपाले आफ्नो 182 सभासद मध्येको एउटा सभासद हो, संसदीय दलको नेता बनाइदियो भने प्रधानमन्त्री खुर्क नियुक्ति गर्नुपर्छ कि पर्दैन?
पर
त्यो कसको? जनताले 182 जना पठाइदिएको छ होइन, तिनीहरूमध्ये संविधानले संसदीय दलको नेता जो बन्छ त्यसैलाई भनिन्छ होइन। त्यो बनाउँछ कसले? अब रासोपाका 183 जनाले। तपाईँ र हाम्रो भोटले बन्छ? बन्दैन। चित्त बुझेन भन्न पाइयो, तिमीहरूले सही गरेनौ भन्न पाइयो, तर त्यो गर्ने काम कसको? रासोपाको। जस्तो सुदन गुरुङलाई मन्त्री बनायो भनेदेखि मलाई व्यापक चित्त बुझ्दैन, ऊलाई बनायो भनेदेखि तिमीहरू एजेन्टहरूमध्येको केही हो, त्यो खेतालो जस्तो मान्छेलाई किन बनायो भन्ने प्रश्न गर्न पाउँछु मैले। मन्त्री बनाइसके पछाडि सुदन गुरुङलाई मन्त्री नबना भन्न पाउँछु म? सभासद हो, रासोपाको हो, रासोपा पार्टीले आफूलाई आवश्यकता ठान हो, उसले मन्त्री बनायो, मलाई चित्त बुझ्दैन, म त्यसलाई किन बनाइस् भनेर म तथानाम भनौँला, तर मन्त्री नबना चाहिँ भन्न पाउँदिनँ मैले।
पाउँदैन। रासोपालाई 183 जनाले प्रधानमन्त्री बालेन बनाउनु कि रवि बनाउनु, उसलाई के खाँचो? एक। दोस्रो, तपाईँ हामीले प्रश्न सोध्दै गर्दा तपाईँलाई बालेन र रविमा कुन चाहिँ प्रधानमन्त्री भइदियो हुन्थ्यो हर्कजी भनेर भने भएदेखि मेरो लागि रवि ठिक छ है, पाया नि, मैले बालेन ठिक छ भनौँला, उनले रवि ठिक छ भन्लान्, तपाईँले बालेन रवि दुइटै होइन, बरु हामीले चाहिँ लिएर आएर अर्को एकजनालाई चाहिँ बनाउनु पर्छ भनेर तेस्रो व्यक्तिलाई को नाम ल्याउला, त्यो पायो नि होइन, त्यो पायो। प्रश्न उठ्यो भने मोबाइलमा गएर अर्का पार्टीको फलानलाई अध्यक्ष बना, फलानलाई सदस्य बना, फलानलाई सहसचिवमा राख, त्यसलाई पार्टीबाट निकाल्दे, अर्का पार्टीमा भन्न पाइन्छ? अर्काको घर व्यवहार कसरी चलाउँछ उसको कुरो हो। उसको घरबाट बनेका कुराहरूले आफूलाई असर पर्छ भने त्यो चाहिँ नगर है, मेरो घर आँगनपट्टि आउने गरी नथुक भाइ भन्न पाइयो क्या, होइन? उसले आँगनमा डिलमा कफ फाल्ने ठाउँ छुट्टै बनायो भने किन बनाइस् भन्न पाइन्छ र? पाइन्छ भनेदेखि अब त्यहाँबाट ओर्लेर अब अर्का पार्टीको, आफ्नै पार्टीको त्यो संसदीय दलमा को नेता त अरू 6 जनाले मिलेर अर्कै व्यक्ति तोके भने मैले खोल्या पार्टी भन्न पाइँदैन।
पाइँदैन।
अर्का पार्टीमा यसलाई संसदीय दलको नेता बना भने त्यहाँ यो मान्छे माटे, यो माटेले हेर्नुहोस् यो सदन चल्दा चल्दै असार लाग्नु पर्दैन, हिल्लाम्बे बनाउँछ मान्छेले, माटो पार्टीलाई नि हिल्लाम्बे बनाउँछ क्या। त्यो नगरे भए 15 लाख भोट थियो नि, मुख नचलाएको भए। यसपालि राजपालाई विदेशी एजेन्ट बने, त्यत्रो भाष्य थियो, अर्ग्यानिक घरको, सायद हामीले भोट माटोमा माग्थ्यौँ होला। गिटार र मोबाइल मात्रै नचलाइदिएको भएदेखि हामी माटोलाई भोट माग्थ्यौँ। आज माटोको भोट 15 लाख भोट हुन्थ्यो, अर्का 8-10 जना सभासदहरू माटोको भोट, अरू 2-4 जना सभासदहरू थपिएर आउँथे, 20-25 जना सहितको पोहोर रासोपा 21 सिटे भने जस्तो अहिले 21 सिटे सचेतक सहित पाउने गरी त्यो के अर्का साम्बाङको माटो पार्टी हुन्थ्यो। घ्याइ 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 नजानी बाटो किन सोध्ने भने नि, अब सदना गएर बुरुङ बुरुङ उफ्रिन्छु म, यिनीहरूलाई गराउँछु भन्ने सदना उफ्रिने होइन नि। सदना माटो पार्टीका एजेन्डाहरू के के हुन् त्यसको अर्थ विधेयकदेखि बाहेक अरू जम्मै विधेयक दर्ता गराउनु पाइन्छ, त्यो म गराउँछु भन्नु, जनताका हरेक सवालहरूलाई त्यो म ज्वाजले रूपमा उठाउँछु भन्नु होइन। यो मलाई यो एउटा त जुम्लातिरबाट जितेर आएको हली छ, यो हली र यो माटे, यो हलो जोत्ने र माटोले यो सदनलाई त्यति सफा राख्न दिन्छन् जस्तो मलाई लाग्दैन।
हस् बोधराज सर, यहाँलाई समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।